नमस्कार, पोखरा न्युजमा स्वागत छ। सुरु गरौं अहिलेसम्मका मुख्य समाचारबाट। नेपालमा कोरोना भाइरसबाट थप 18 जनाको मृत्यु। पछिल्लो 24 घण्टामा 3051 जनामा संक्रमण पुष्टि, 3430 संक्रमित निको भएर घर फर्किए। आफ्ना कार्यकर्ताहरुको भर्तिकेन्द्र बनाएर नेताहरुले स्वास्थ्य र शिक्षण संस्था धरासायी बनाएको डाक्टर केसीको आरोप, माफियासँग मिलेर स्वास्थ्य र शिक्षा क्षेत्रमा व्यापार गरिरहेको भनाई। देशमा लगानी भित्रिदैन भन्ने डरले चिनी उद्योगलाई कारबाही नगरिएको उद्योग तथा आपूर्ति मन्त्री भट्टको भनाई। कोभिडको समयमा उद्योगीहरुलाई कारबाही गरी हतोत्साही पार्न नहुने जिकिर। अमेरिकाको राष्ट्रपतीय निर्वाचनमा डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडन जित नजिक, ट्रम्पको राष्ट्रपतिमा दोहोरिने चाहना कठिन मोडमा, धाँदली भएको भन्दै तत्काल मतगणना रोक्नुपर्ने माग। र मैत्रीपूर्ण खेलका लागि नेपाली फुटबल टोली बिहिबार बंगलादेश प्रस्थान। कोरोनाको महामारीपछि फुटबलमा फर्किन पाउँदा खेलाडी उत्साहित। प्रशिक्षक महर्जन भन्छन् बंगलादेश बसाई फलदायी हुन्छ। अब समाचार विस्तारमा। पोखरा महानगरका 130 सहित गण्डकी प्रदेशमा बिहिबार 279 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका अनुसार पछिल्लो 24 घण्टामा 903 जनामा गरिएको परीक्षणमा 279 जनामा संक्रमण पुष्टि भएको हो। पोखरा महानगरका 130 सहित अन्नपूर्ण गाउँपालिकाका 3 गरी कास्कीमा 133 जना, तनहुँका 13 जना, लमजुङका 2, पर्वतका 14, बागलुङका 2, स्याङ्जाका 2, गोर्खाका 4 र नलपुरका 109 जनामा कोरोना देखिएको हो। कोरोना संक्रमण पुष्टि हुनेहरूमा पोखरा महानगर वडा नम्बर 1 की 1 महिला, 2 का 2 पुरुष तथा 2 महिला, 3 का 12 वर्षीय बालक सहित 4 पुरुष तथा 3 महिला, 4 का 8 पुरुष तथा 1 महिला, 5 का 9 पुरुष तथा 3 महिला, 6 का 2 पुरुष तथा 2 महिला, 7 का 5 पुरुष, 8 का 3 पुरुष तथा 1 महिला, 9 का 5 पुरुष तथा 3 महिने बालिका सहित 6 महिला, 10 का 4 पुरुष तथा 2 महिला, 11 का 5 पुरुष तथा 4 महिला रहेका छन्। त्यसैगरी पोखरा 12 का 3 पुरुष तथा 4 महिला, 13 का 3 पुरुष, 14 का 4 पुरुष तथा 1 महिला, 15 का 4 पुरुष तथा 7 महिला, 16 का 1 पुरुष, 17 का 9 पुरुष तथा 6 महिला, 20 का 1 पुरुष तथा 1 महिला, 21 की 1 महिला, 25 का 1 पुरुष तथा 3 महिला, 26 का 1 पुरुष, 27 की 1 महिला, 31 का 1 पुरुष, 33 का 1 पुरुष तथा 1 महिला, पोखरा महानगरका ओडा नखुलेका 3 पुरुष तथा 1 महिला र अन्नपूर्ण गाउँपालिकाका 1 पुरुष तथा 2 महिला रहेका छन्। त्यसैगरी तनहुँ शुक्ला गण्डकीका 8 पुरुष तथा 3 महिला, तनहुँ आबु खैरेनी 3 का 1 पुरुष, भानु 6 का 1 पुरुष, गोर्खा जिल्ला गोर्खा नगरपालिकाका 9 का 1 पुरुष सहित लखन 3 का 1 पुरुष, पालुङटार 7 का 1 पुरुष, 8 को 1 पुरुष रहेका छन्। स्याङ्जा बिरुवा ओडा नखुलेकी 1 महिला, पुतली बजार 2 का 1 पुरुष, पर्वत कुस्मा 6 का 1 पुरुष, 7 का 1 पुरुष, 10 का 1 पुरुष, जलजला 3 का 8 पुरुष तथा 2 महिला, 7 का 1 पुरुषमा कोरोना संक्रमण देखिएको छ। त्यसैगरी बागलुङ जमैनी 5 का 1 पुरुष, काठेखोला 1 की 1 महिला, लमजुङ मर्स्याङदी 3 का 2 पुरुष, बागलुङ काठेखोला 1 की 1 महिला, नलपुर काबा सोतीका ओडा नखुलेका 27 पुरुष तथा 20 महिला, 8 की 1 महिला, 9 का 1 पुरुष, मध्यबिन्दु 6 की 1 महिला, 12 का 1 पुरुष, गैडाकोट 1 का 3 पुरुष तथा 2 महिला, 2 का 1 पुरुष तथा 1 महिला, 4 का 1 पुरुष, 5 की 1 महिला, 8 की 1 महिला, 11 का 1 पुरुष र 16 की 1 महिला, नलपुर गैडाकोट नगरपालिकाका ओडा नखुलेका 28 पुरुष र 14 महिलामा कोरोना पुष्टि भएको निर्देशनालयले जनाएको छ। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमितको संख्या 8543 पुगेको छ। पछिल्लो 24 घण्टामा 145 जना डिस्चार्ज भएसँगै गण्डकीमा कोरोना जितेर घर फर्किनेको संख्या 4802 पुगेको छ। बिहिबार पोखरामा उपचाररत एक महिलाको कोरोना भाइरस संक्रमणका कारण मृत्यु भएको छ। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानको कोभिड उपचार केन्द्रको सघन उपचार कक्षमा उपचाररत तनहु ब्यास 5 की 82 वर्षीय संक्रमित महिलाको बिहान 7 बजे मृत्यु भएको स्वास्थ्य विज्ञान प्रतिष्ठानका निर्देशक डाक्टर विनोद बिन्दु शर्माले जानकारी दिनुभयो। यससँगै गण्डकी प्रदेशमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 96 पुगेको छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 3051 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा देशभरमा थप 3051 जनामा संक्रमण देखिएको हो। मन्त्रालयका अनुसार यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,85,974 संक्रमितको संख्या पुगेको छ भने सक्रिय संक्रमितको संख्या 36,514 रहेको छ। मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 13,068 PCR परीक्षण भएसँगै अहिलेसम्म भएको परीक्षणको संख्या 15,07,190 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 3430 जना संक्रमित निको भएर घर फर्किएका छन्। यो सँगै निको हुनेको संख्या 1,48,408 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा थप 18 जनाको संक्रमणका कारण मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाका कारण मृत्यु हुनेको संख्या 1052 पुगेको छ। चिकित्सा शिक्षा क्षेत्र सुधारको माग राख्दै आउनुभएका डाक्टर गोविन्द केसीले राजनैतिक दलका शीर्ष नेताहरूले माफियासँग मिलेर शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापार गरिरहेको आरोप लगाउनु भएको छ। राजधानीमा पत्रकार सम्मेलन गर्नुहुँदै डाक्टर केसीले शिक्षा र स्वास्थ्य क्षेत्रलाई राजनैतिक दलका नेताहरूले माफिया र बिचौलियासँग मिलेर व्यापार गरिरहेको आरोप लगाउनु भएको हो। सबै स्वास्थ्य र शिक्षण संस्थाहरूमा आफ्ना कार्यकर्ताहरूको भर्ती केन्द्र बनाएर धराशायी बनाइरहेको आरोप उहाँले लगाउनुभयो।
संस्थानहरू आफ्ना कार्यकर्ता भर्ती गर्ने, त्यसलाई दोहन गरेर खाने भाँडा बनाउने, अनि त्यसपछि चाहिँ त्यो पुरै धराशायी बनाइदिने। र शिक्षा र स्वास्थ्यमा जुन चाहिँ शिक्षा र स्वास्थ्य भनेको त के अरे सेवामूलक क्षेत्र हो, त्यो के अरे नाफामूलक क्षेत्र होइन। र यिनै पार्टीहरूले, ओलीजीकै पार्टीहरूले, अरू पार्टीहरूले पनि कुनै पार्टीले कम कुनै पार्टीले बेसी गरेका छन्, तर के छ भनेदेखि शिक्षा र स्वास्थ्यलाई चाहिँ के छ भनेदेखि नाफामूलक क्षेत्रको रूपमा चाहिँ व्यापार गरिरहेका छन्। यिनै पार्टीका यी शीर्षस्थ नेतादेखि लिएर यी सबै नेताहरूले चाहिँ के गरिरहेका छन् भनेदेखि माफियासँग मिल्ने, बिचौलियासँग मिल्ने, दलालसँग मिलेर चाहिँ के छ भनेदेखि शिक्षा र स्वास्थ्यमा के अरे चाहिँ व्यापार गरिरहेका छन्।
डाक्टर केसीले पुँजीवादी भनिने देशहरू समेत शिक्षा र स्वास्थ्य क्षेत्रमा व्यापारीकरण नगरी गुणस्तर कायम राख्न सफल रहेको उल्लेख गर्दै नेपालमा भने जनतालाई दुःख दिने काम मात्रै भएको बताउनुभयो। उहाँले आफूसँग भएका सम्झौताहरू कार्यान्वयनमा सरकार उदासीन देखिएको भन्दै निरन्तर खबरदारीको आवश्यकता रहेको बताउनु भएको छ। डाक्टर केसीले 19औं अनसनका समयमा आफूसँग भएका सम्झौताहरू कार्यान्वयनको कुन चरणमा पुगे भनेर प्रश्न पनि गर्नुभयो। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टले देशमा लगानी भित्रिदैन भन्ने डरले चिनी उद्योगहरूलाई कारबाही नगरिएको बताउनु भएको छ। उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बिहिबारको बैठकमा श्रीराम सुगर मिल्सले उखु किसानलाई भुक्तानी नदिएको सम्बन्धमा छलफल गर्न उपस्थित हुनुभएका मन्त्री भट्टले कोभिडको समयमा उद्योगीहरूलाई कारबाही गरी हतोत्साही पार्न नसकिएको बताउनु भएको हो। चिनी उद्योगलाई बचाउने वा रोग घोषित गरी असुल उपर गर्ने दुई विकल्प मात्रै भए पनि किसान तथा श्रमिकलाई भुक्तानी नदिने उद्योगीहरूलाई अहिलेको अवस्थामा हतोत्साही गर्ने गरी कारबाही गर्न नहुने बताउनु भएको हो।
शेष गरिदिनु पर्यो भनेर उसले निवेदन दिइसकेपछि हामीले सिफारिस गर्दै हो।
र अब हाम्रो उद्योग मन्त्रालयबाट गर्नुपर्ने कुरो के हो त भन्दा अब उनको अन्यत्र जायजथा छ भने त्यहाँबाट असुल उपर गर्ने, अब थुनुवा गर्ने। त्यसले अहिले लगानी हामीले भित्र्याउन खोजिरहेछौँ। अझ कोभिडको यो परिस्थितिमा उद्योगी व्यवसायीहरूलाई अब भित्रै हालेर त्यसको अन्य जायजेथा असुल उपर गरेपछि लगानी आउँछ कि आउँदैन, यो देश औद्योगिकरणतिर जान्छ कि जान्न भन्ने अलि हामीलाई यो दुविधा भएको हो। त्यो कसैलाई छुट दिने भन्ने कुरो होइन।
मन्त्रालयले चिनी उद्योगहरूलाई बचाउने गरी वस्तुवादी वैज्ञानिक निकास दिन निरन्तर छलफल गरिरहेको पनि मन्त्री भट्टले बताउनुभयो। कोभिड महामारीको समयमा त्यसै पनि उद्योगी व्यवसायहरू मारमा परेको अवस्थामा कुनै पनि उद्योगहरूलाई कारबाही गर्दा नराम्रो सन्देश जाने भएकाले तत्काल कारबाही गर्न उचित नहुने पनि उहाँले बताउनु भएको छ। तर चिनी मिलहरूले उखु किसानहरूलाई भुक्तानी दिन नसकेको समस्यालाई मन्त्रालयले गम्भीर रूपमा लिई समाधानका लागि उद्योगीहरूसँग निरन्तर छलफल गरिराखेको पनि बताउनुभयो। भारतीय स्थल सेनाध्यक्ष मनोज मुकुन्द नरवणेलाई राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली सेनाको मानर्थ महारथी दर्जाको दर्जानी चिन्ह प्रदान गर्नुभएको छ। बिहिबार शीतल निवास स्थित राष्ट्रपतिको कार्यालयमा भएको विशेष समारोहमा नरवणेलाई मानर्थ महारथीको उपाधि सहित खड्ग तथा प्रमाणपत्र प्रदान गर्नुभएको हो। नेपाल भारत बीचको अनुपम सांस्कृतिक, धार्मिक एवं ऐतिहासिक सम्बन्धको साथै मित्रवत सैनिक सम्बन्धको निरन्तरता स्वरूप दशकौंदेखि नेपाली सेनाको प्रधान सेनापतिलाई भारतीय सेनाको मानर्थ महारथी तथा भारतीय सेनाका प्रमुखलाई नेपाली सेनाको मानर्थ महारथीको दर्जा प्रदान गर्ने परम्परा रही आएको सेनाले जनाएको छ। समारोहमा प्रधान सेनापति पूर्णचन्द्र थापा, नेपालका लागि भारतीय राजदूत विनय मोहन कात्रा लगायतको उपस्थिति रहेको थियो। पोखरा न्युजमा पालो आर्थिक समाचारको। संसदीय समितिले रौतहटको श्रीराम सुगर मिल्सले उखु किसानलाई नदिएको रकम एक महिनाभित्र भुक्तानी हुने गरी समन्वय गर्न उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयलाई निर्देशन दिएको छ। संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य, श्रम तथा उपभोक्ता हित समितिको हिजोको बैठकले श्रीराम सुगर मिल्सबाट उत्पन्न समस्याको समाधान एक महिनाभित्र सम्पन्न गरी समितिमा जानकारी गराउन मन्त्रालयलाई निर्देशन दिएको हो। रौतहटमा रहेको श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरी करोडौं रुपैयाँ भुक्तानी दिएको छैन। त्यस्तै 8-10 महिना यता उद्योग बन्द गरी मजदुरको समेत पारिश्रमिक दिएको छैन। बैठकपछि पत्रकारसँग कुराकानी गर्दै समितिका सभापति विमल प्रसाद श्रीवास्तवले उद्योग मन्त्रालयले एक महिनाभित्र सबै निकायसँग समन्वय गरी समस्याको निकास दुई समितिलाई जानकारी दिन निर्देशन दिएको बताउनुभयो। यस्तै चाडपर्वको समय भएकाले सम्बन्धित मन्त्रालयले उखु किसान र मजदुरहरूलाई तत्काल राहत स्वरूप केही रकम भुक्तानी दिइसक्ने व्यवस्था मिलाउन समेत निर्देशन दिएको सभापति श्रीवास्तवले बताउनु भएको छ।
उद्योग मन्त्रालयले अन्य सम्बन्धित मन्त्रालयहरूसँग सम्बन्धित निकायहरूलाई राखेर यो समस्याको समाधान निकाल्ने र यसको यो समितिलाई जानकारी दिने भन्ने एउटा भयो। के भने मूल समस्या के थियो आज भने किसानहरू, उखु किसानहरूले करोडौँ करोड भइसक्यो भुक्तान पाएका छैनन्। त्यस्तै आज 8-10 महिनादेखि मजदुरले आफ्नो पारिश्रमिक पाएका छैनन्। साथसाथै उखु किसानको समस्या, मजदुरको समस्या र कारखाना व्यवस्थापकको पनि केही समस्या छ भने यो तिनटैको सम्बन्धित मन्त्रालयहरूसँग समन्वय गरी यसको आवश्यक निकास निकाल्ने जिम्मेवारी उद्योग मन्त्रालयलाई भएको हुनाले सो अनुसारको एक महिनाभित्र यसको निकास निकालेर सोको निर्णय यस समितिलाई जानकारी गराउने।
श्रीराम सुगर मिल्सले किसानबाट उखु खरिद गरेको भुक्तानी नदिई गत साउन 11 गते सूचना प्रकाशन गरी उद्योग सधैँका लागि बन्द भएको जानकारी गराएको थियो। त्यससँगै किसानहरूले पाउनुपर्ने करिब 41 करोड रुपैयाँ पाउन सकेको छैन। यस्तै श्रमिक तथा कर्मचारीले पनि 6-7 महिनाको तलब भत्ता र कर्मचारी सञ्चय कोषमा रहेको करिब 4 करोड रुपैयाँ पाएका छैनन्। चिनी मिलसँग भुक्तानी माग्दा जग्गा बिक्री भएपछि मात्रै भुक्तानी दिने जवाफ आएको भन्दै किसानहरू अन्यलमा परेका छन्। अब पालो अन्तर्राष्ट्रिय समाचारको। अमेरिकामा राष्ट्रपतिका लागि डेमोक्र्याट तर्फबाट उम्मेद्वार बन्नुभएको जो बाइडेन जितको नजिक पुग्नु भएको छ। अमेरिकाको धेरै ठाउँमा रातो पर्खाल भत्काउँदै उहाँले निलो पर्खाल बनाउनु भएको छ भने राष्ट्रपति भवन व्हाइट हाउस प्रवेशको सुनिश्चितता बढाउँदै लैजानु भएको छ। कुल 538 इलेक्ट्रलले मतमध्ये 270 इलेक्ट्रल मत ल्याउने उम्मेद्वार राष्ट्रपतिमा निर्वाचित हुने व्यवस्था अमेरिकामा रहेको छ। बाइडेनले अहिलेसम्म 264 इलेक्ट्रल मत प्राप्त गरिसक्नु भएको छ भने बाँकी 6 मत उहाँले गणना गर्न बाँकी ठाउँबाट सहजै प्राप्त गर्नुहुने देखिएको छ। जित नजिक पुग्नुभएका डेमोक्रेटिक पार्टीका उम्मेद्वार जो बाइडेनले इतिहासमा सबैभन्दा धेरै लोकप्रिय मत पाउनु भएको छ। उहाँले पूर्व राष्ट्रपति बाराक ओबामाको रेकर्डलाई पनि तोडेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। सन् 2008मा बाराक ओबामाले 6,94,98,516 मत पाउनु भएको थियो भने अहिले बाइडेनले 7,27,00,000 भन्दा बढी मत पाउनु भएको छ। केही राज्यमा मतगणना भइरहेको छ। फाइनल नतिजा आउन अझै केही समय लाग्ने देखिएको छ। पूर्व राष्ट्रपति बाइडेनसँग प्रतिस्पर्धामा रहनुभएका वर्तमान राष्ट्रपति डोनाल्ड ट्रम्पले भने अहिलेसम्म 214 इलेक्ट्रल मत प्राप्त गर्नुभएको छ। ट्रम्प धेरै पछाडि रहेकोले उहाँले जित्ने सम्भावना न्यून देखिएको छ। उहाँ दुई ठाउँमा मात्रै अगाडि देखिनु भएको छ। राष्ट्रपतिका लागि आवश्यक पर्ने 270 इलेक्ट्रल मतमा बाइडेन 6 मतले मात्रै पछि हुनुहुन्छ। पछिल्लो परिणाम अनुसार बाइडेनले 264 र ट्रम्पले 214 इलेक्ट्रल मत प्राप्त गर्नुभएको छ। अमेरिकाका 50 राज्यमध्ये 43वटा राज्यको मत परिणाम आइसकेको छ। अमेरिकामा हरेक निर्वाचनमा हुलाक मार्फत लाखौं मतदाताले मतदान गरेका छन्। त्यसैगरी इलेक्ट्रल कलेज अर्थात् निर्वाचक मण्डल प्रणाली अन्तर्गत राष्ट्रपतिको चयन गर्ने व्यवस्था रहेको छ। सबै राज्यलाई जनसंख्याका आधारमा इलेक्ट्रल मत तोकिएको छ। अमेरिकामा हरेक 4-4 वर्षको नोभेम्बरमा निर्वाचन हुने गरेको छ। त्यस निर्वाचनबाट निर्वाचित नयाँ राष्ट्रपतिले औपचारिक रूपमा जनवरी 20मा शपथ ग्रहण गर्दै व्हाइट हाउस प्रवेश गर्ने परम्परा रहिआएको छ। अमेरिकी राष्ट्रपतिको काम कारबाहीबाट अमेरिका र विदेशमा रहेका धेरै मानिसको जीवनमा प्रत्यक्ष असर पर्ने भएकोले यस निर्वाचनलाई महत्वका साथ हेर्ने गरिएको छ। पोखरा न्युजमा पालो खेल समाचारको। गोलकिपर किरण चेम्जोङलाई कप्तानी जिम्मा दिएको नेपाली फुटबल टोली बिहिबार बंगलादेश प्रस्थान गरेको छ। मैत्रीपूर्ण खेलका लागि प्रस्थान गरेको नेपाली टोलीले बंगलादेशको एक साता बसाइमा घरेलु टोलीसँग दुई मैत्रीपूर्ण खेल खेलेर फर्किनेछ। लामो समयपछि मैदान फर्किएको नेपाली राष्ट्रिय फुटबल टोली मैत्रीपूर्ण खेलका लागि बंगलादेश जाँदै गर्दा निकै उत्साहित देखिएका छन्। बुधबार सार्वजनिक गरिएको राष्ट्रिय टोलीमा 8 नयाँ अनुहारले स्थान बनाउँदा अभ्यासको क्रममा चोट भोगिएको रोहित चन्द भने टोली बाहिर रहेका छन्। यस्तै अन्य 7 खेलाडीमा कोरोना देखिएपछि ती खेलाडीको भ्रमण स्थगित भएको छ र उनीहरू आइसोलेसनमा बसेका छन्। नयाँ जर्सी पाउनेमा दिलेन लोक्ताम, पुजन उपरकोटी, सेसेहाङ आङदाबे, विकास खवास, एरिक विष्ट, दर्शन गुरुङ, दीप कार्की र इलामका छिरिङ गुरुङ पहिलो पटक सिनियर टोलीमा अटाएका छन्। मैत्रीपूर्ण खेलका लागि बुधबार गरिएको सामान्य विदाई कार्यक्रमपछि मुख्य प्रशिक्षक बालगोपाल महर्जनले एक साताको अभ्यासले खेलाडीको फिटनेसमा सुधार आएको र एक साताको बंगलादेश बसाई थप फलदायी हुने अपेक्षा व्यक्त गर्नुभयो।
अहिले चाहिँ स्पेसली भन्नुपर्दाखेरि यो कोभिड-19ले जुन खेलाडीहरूलाई नै उसले सेलेक्सन गरेको जस्तो महसुस भइरहेको छ होइन। त्यसले गर्दाखेरि एक किसिमले गाह्रो पनि भइरहेछ। एउटा राम्रो एक्सपिरियन्स खेलाडी, सिनियर खेलाडीहरू, फर्स्ट इलेभेनको प्लेयरहरू पनि कोभिडबाट सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि अलिकति केही हदसम्म कठिनाइबाट भएको छ होइन। तर अब यो टिम गेम भएको हुनाले त्यो नभए तापनि अरू प्लेयरहरू पनि फुटबलमा 19-20 हुन्छ, कहिले मलाई चान्सेस अपर्च्युनिटी पाउला भन्ने खेलाडीहरू पनि कुरेर बसिरहेको हुन्छ। त्यसले गर्दाखेरि समस्या भए तापनि धेरै समस्या नहोला, किनकि अब हामी बङ्गलादेशसँग खेल्न गइरहेछौँ अनि हामी एउटै साउथ एसियनको रिजनसँग टिमसँग खेल्न गएको हुनाले त्यति चाहिँ समस्या नहोला जस्तो लाग्छ मलाई।
नेपालले कार्तिक 28 र मङ्सिर 2 गते बंगलादेशसँग दुई मैत्रीपूर्ण खेल खेल्नेछ। कोरोनाको महामारीपछि फुटबलमा फर्किन पाउँदा खेलाडीमा उत्साह थपिएको कप्तान किरण चेम्जोङले बताउनुभयो। तर महामारीका बीच सुचारू भएको छोटो अभ्यासले मैत्रीपूर्ण खेल निकै चुनौतीपूर्ण रहेको उहाँले प्रतिक्रिया दिनुभएको छ।
आफ्टर लङ टाइम जुन अब 7-8 मन्थपछि नेपालमा फुटबल फेरि हामीले खेल्न पाइरहेछौँ, which is really good. हामी एक्साइटमेन्ट छौँ। जुन एउटा ट्रेनिङ हामी सबैजना आएर एउटा टिम फेरि सबैलाई एउटा टिम मेम्बर्सलाई मैदानमा एउटा ट्रेनिङ ग्राउन्डमा हामीले भेट्दाखेरि एकदमै हामी एक्साइटमेन्ट।